अखिल भारतीय गोर्खा विद्यार्थी महासंघ केन्द्र समितिद्वारा आयोजित महाविद्यालय स्तरीय तर्क प्रतियोगिताको सेमी फाइनल आज दार्जिलिङको साउथ फिल्ड कलेजमा सम्पन्न भयो। आजको विषय भाषाको संरक्षणको दायित्व जनताको कि सरकारको माथि कालेबुङ कलेज, मिरिक कलेज, खरसाङ कलेज अनि दार्जिलिङको साउथ फिल्ड कलेजका विद्यार्थीहरूबीच तर्क सम्पन्न गरियो। आजको सेमी फाइनलमा साउथ फिल्ड कलेज अनि खरसाङ कलेजका विद्यार्थीहरू फाइनलको निम्ति छनौट भएका छन् भने आगामी 20 अगस्त भाषा दिवसको दिन फाइनल प्रतियोगिता सम्पन्न हुने प्रतियोगिताका संयोजक सागर शर्माले जानकारी गराएको छ।
नमस्कार। अखिल भारतीय गोर्खा विद्यार्थी महासङ्घ केन्द्रीय समितिले गत वर्ष चाहिँ यस वर्ष पनि गत वर्ष हामीले ठाउँ ठाउँमा कालिम्पोङमा आफ्नै हिसाबले, खरसाङमा आफ्नै हिसाबले, दार्जिलिङमा आफ्नै हिसाबले हामीले विद्यार्थीहरूको भाषाप्रतिको जागरुकलाई अझै बढाउनको निम्ति विभिन्न कार्यक्रमहरू आयोजना गरेका थियौँ र यसपालि चाहिँ हामीले सम्पूर्ण गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अन्तर्गत जति पनि महाविद्यालयहरू छन् ती महाविद्यालयका विद्यार्थीहरूलाई लिएर एउटा तर्कसभा वाद विवाद प्रतियोगिताको आयोजना गरेका थियौँ, जो गत महिनादेखि नै निरन्तर चलिरहेको थियो। पहिलो चरण, दोस्रो चरण र आज चाहिँ सेमी फाइनल प्रतियोगिता यहाँ साउथ फिल्ड कलेज दार्जिलिङमा आयोजना भइरहेछ र आज सेमी फाइनलमा पुग्ने कलेजको महाविद्यालयको नाम यहाँ हाम्रो प्रवक्ताज्यूले भनिसक्नु भएको छ। र आजको तर्कसभाको विषय चाहिँ भाषाको संरक्षणको दायित्व जनताको कि सरकारको विषयमा आज भइरहेको छ र भर्खरै खरसाङ महाविद्यालय अनि कालेबुङ महाविद्यालयमा आज तर्कसभा समाप्त पनि भइसकेको छ, जसको फलाफलको घोषणा अब केही क्षणमा नै हुनेवाला छ। र अघि नै हाम्रा प्रवक्ताज्यूले जानकारी दिनुभयो झैँ हाम्रो फाइनल यस भाषा दिवस 20 अगस्त 2025 को दिन भानु भवनमा हामी बृहत रूपमा पालन गर्न गइरहेका छौँ र हाम्रा त्यस दिन हाम्रो प्रमुख अतिथि यस गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यू उपस्थित रहनुहुनेछ। यसबाहेक धेरै गणमान्य व्यक्ति, भाषाविदहरू त्यस समारोहमा उपस्थिति दिनेछन् र हाम्रो कार्यक्रमको विशेष उद्देश्य नै के हो भने अहिले भाषा संरक्षण गर्ने जिम्मेवारी हामी सबैको काँधमा आइपरेको छ। हामी भन्ने पनि गर्छौँ, भाषा बाँचे जाति बाँच्छ, हाम्रो संस्कृति बाँच्छ र यो जाति संस्कृतिलाई बचाउने मुख्य उद्देश्य नै हाम्रो भाषा भएकोले गर्दा नेपाली भाषालाई पनि हामी अन्य भाषा सरह सफलताको शिखरमा पुर्याउनुपर्छ। हामीले विभिन्न सङ्घर्ष गरेर धेरै कष्टले हामीले मान्यता पाएका हौँ र सरकारले मान्यता दिइसकेपछि यसको संरक्षण हामीबाट नै भएको हुनुपर्छ भन्ने उद्देश्य लिएर चाहिँ विशेष गरी आजका युवा अनि विद्यार्थीहरूलाई चाहिँ यस भाषाप्रतिको मोह हामीले दर्शाउन चाहेका हौँ। हामी कति धनी छौँ हाम्रो भाषामा भन्ने ज्ञान उनीहरूलाई पनि होस् भन्ने हाम्रो उद्देश्य रहेको छ र हामीलाई लाग्छ अहिलेसम्मको चरणमा विद्यार्थीहरूले पनि धेरै अध्ययन, भाषा सम्बन्धी धेरै अध्ययन गरेर तर्कहरू राखिरहेका छन् र हामी यस दिशातर्फ सफल पनि भएका हामीले अनुभव पनि गरेका छौँ र आउँदो 20 अगस्तको दिन हामी यसै हजुरहरूको च्यानल मार्फत दार्जिलिङ, खरसाङ, कालिम्पोङ र जति पनि हाम्रा महानुभावहरू हुनुहुन्छ सम्पूर्ण भाषाप्रेमी दर्शक महानुभावलाई त्यस दिनको फाइनल तर्कसभा जो हामीले राखेका छौँ, हाम्रो शीर्षक रहेको छ जातीय उत्थानमा जनसङ्ख्याको भूमिका, जनसङ्ख्याको महत्त्व छ कि छैन भन्ने विषयमा हामीले त्यस दिनको तर्कसभाको फाइनलको विषय रहनेछ र त्यस दिन तर्कसभा अनि विभिन्न भाषाविदहरूबाट हाम्रो भाषा सम्बन्धी ज्ञान गुणका कुराहरू सुनिदिन हुन हामी हजुरहरू मार्फत नै उहाँहरूलाई सबैलाई नै निवेदन गरेका छौँ।
नमस्कार सबैमा, हामी अखिल भारतीय गोर्खा विद्यार्थी महासङ्घ केन्द्र समितिको तर्फबाट यस पालिको भाषा दिवसलाई मध्यनजर राख्दै महाविद्यालय स्तरीय डिबेट कम्पिटिसन हामीले राखेको थियौँ र यो जिटिए क्षेत्रभरिमा दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक सबैतिर नै पहिलो राउन्डको समापन भएर आज सेमी फाइनल चलिरहेको छ। यसमा चारवटा कलेजले आफ्नो प्रस्तुति दिइरहेको छ। क्रमैले कालिम्पोङ college, Southfield college, Mirik college र खरसाङ कलेज, यो चारवटा कलेजले आफ्नो प्रस्तुति आज दिइरहेको छ र यो प्रस्तुति अहिले चलिरहेको छ र यो प्रस्तुतिको सकिसकेपछि यसबाट एक एकवटा कलेज छनौट भएर 20 तारिक जो चाहिँ हाम्रो नेपाली भाषाले मान्यता पाएको दिन हो, त्यस दिन भानु भवनको प्रेक्षागृहमा फाइनलको आयोजना हुनेछ र त्यो फाइनलको शीर्षक के हुनेछ त्यो पनि आज यो तर्क सकिसकेपछि आयोजक समितिले जानकारी दिनेछ।